कहीँ सरकारी जग्गामा चाहिँ घर बनाएर बसेका छन्, सरकार मन्त्री भएका छन्।
होइन, सरकारी जग्गा यति अतिक्रमित भएको छ, मैले त बहसै गरेको छु।
अब उहाँ त्यो
1 लाख रोपनी जग्गा छ, 1 लाख रोपनी जग्गा छ काठमाडौँ उपत्यकामा, मसँग प्रमाण छ। स्कुल घर बनाएर एकदम आनन्दले छ नि सञ्चालन गरेका छन्, सरकारी जग्गा बसेका छन्, ठुल्ठुला मान्छे रचना गरेका छन्, देशका गण्यमान्य प्रतिष्ठित मान्छेहरू।
हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको त्यत्रो चाहिँ जग्गा होइन, त्रिभुवन विश्वविद्यालयमा त्यहाँ फुटबल ग्राउन्ड, क्रिकेट ग्राउन्ड, त्यहाँ बास्केट, अब त्यो युनिभर्सिटी नै जस्तो लाग्दैन आजकल होइन, त्यो गौचरण जस्तो भइसक्यो र त्यो जग्गा चाहिँ झन्डै झन्डै कति सय रोपनी त मिचिसकेका छन् कसैले। अब यस्तो पनि कुनै देश हुन्छ, युनिभर्सिटीलाई जग्गा दिने दाताहरूले दिएका जग्गाहरू पनि मिच्ने कुरा होइन। अझ युनिभर्सिटीहरू त फैलिनु पर्ने हो नि। आज 21औँ शताब्दीमा त्यहाँ थुप्रै चाहिँ ल्याबोरेटरीहरू, रिसर्च ल्याबोरेटरीहरू बनिरहेको हुन्थ्यो होला, डिपार्टमेन्टहरू फल्ने फुल्ने काम गरिरहेका हुन्थ्यो होला। युनिभर्सिटीको चाहिँ भौतिक संरचनै खुम्चिन थालेपछि त्यो देशको चाहिँ अधोगति नभए कुन देशको हुन्छ भन्नुहोस् त?